नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। लेखनाथको दृष्टिबिन आश्रममा आग लागि 75 लाख रुपियाँ बराबरको क्षति। स्वास्थ्य मन्त्री बस्नेतद्वारा उर्लाबारी आगलागी पीडितसँग भेटघाट, उपचारमा आवश्यक सहयोग गर्ने। टिकटक बन्द गर्ने निर्णयमा पुनर्विचार गर्न कम्प्युटर एसोसिएसन महासंघको आग्रह। दिमाग खराबको प्रदर्शन नरोकिने सो बाँडफाँडमा जुट्यो सहमति। भूकम्प पीडितलाई इयुले 28 करोड 80 लाख रुपियाँ दिने। काठमाडौँका विभिन्न स्थानमा छठ पर्वको तयारी अन्तिम चरणमा। दशैंपछि उपत्यका 37 ठाउँबाट 1 करोड धनमाल चोरी। दार्चुलामा गाउँपालिका अध्यक्ष चढेको गाडी दुर्घटना। एआईले दक्षिण कोरियामा लाखौं रोजगारी जोखिममा। दशैंपछिका 20 दिनमा उपत्यकामा 266 दुर्घटना, 7 जनाको मृत्यु। लक्ष्मीको मूर्ति विसर्जनमा कृष्णनगर सीमा नाकामा विशेष कडाई। दशैंपछि तिहारसम्मको 20 दिनमा तास खेल्दा 133 समातिए, 21 लाख बरामद। नेपालमा पनि विश्व शौचालय दिवस 2023 मनाइँदै। 5 रुपियाँमा पनि बिक्दैनन् काँक्रो र फर्सी, तिहारमा पनि बिक्री भएन चितवन किसानका तरकारी। अमेरिकामा बस्दै आएका साग सोनाधारी दाजुभाइको पहलमा कोटेश्वर ढोजाङलाई 20 लाखको सामग्री। 8 वर्षपछि पुनर्निर्माण गरिँदै बागलुङको उच्च अदालत भवन। 4 वर्षदेखि बन्द रहेको टिपताला नाका खुलाउन छलफल। मालीमा तैनात शान्ति सेना स्वदेश फिर्ता। र केन्यामा बाढीका कारण 46 जनाको ज्यान गयो, थप बाढीको चेतावनी। अब समाचार विस्तारमा। पोखरामा नगरपालिका 29 लेखनाथको घोतघोतेमा रहेको दृष्टिबिन आश्रममा आगलागी भएको छ। आगलागीबाट झन्डै 75 लाख रुपियाँ बराबरको सामान नष्ट भएको छ। आगलागीबाट 5 कोठे घर ध्वस्त भएको छ। बुधबार बेलुकी आश्रममा आगलागी भएको थियो। दृष्टिबिन र अपाङ्गता भएका 30 जना आश्रममा बस्दै आएका थिए। उनीहरूले बजारमा लगेर बेच्ने अगरबत्ती, कपुर, पेन्सल, डट पेन, फिनेल, हार्पिक, अभिर, केसरी लगायतका सामग्री जलेर नष्ट भएका छन्। उनीहरूको बजारमा बिक्रीका लागि लैजान लागेका झन्डै 34 लाख रुपियाँ बराबरको सामग्री पनि नष्ट भएको दृष्टिबिन संघ कास्कीका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिनुभयो। उनीहरूले तिहारको बेलामा सामान बिक्रीबाट सङ्कलन गरेर आश्रममा नै रहेको झन्डै 9 लाख रुपियाँ पनि जलेको सुवेदीले बताउनुभयो। आगलागीबाट आश्रममा रहेका खाद्यान्न पनि नष्ट भएका छन्। अपाङ्गता मैत्री समाज कास्कीले घर भाडामा लिएर आश्रम सञ्चालन गर्दै आएको थियो। आगलागीपछि त्यहाँ बस्दै आएकाहरूको बिचल्ली भएको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेतले मोरङको उर्लाबारीमा भएको आगलागीमा परी घाइते भएकाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। किर्तिपुर स्थित बर्न सेन्टरमा पुगेर स्वास्थ्य मन्त्री बस्नेतले घाइते भएका 25 जनाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग स्वास्थ्य मन्त्री बस्नेतले सरकारले घाइतेको उपचार खर्चमा अभाव हुन नदिने बाचा दिए। घाइतेको उपचारमा सरकारले आवश्यक सहयोग गर्ने उनको भनाइ छ। उनले भने, मैले के भनेको थिएँ भने गरिबहरू उपचार गर्न सक्दैनौ भनेर मानसिक रूपमा नै बिरामी हुन्छन्। पहिला बिरामीको उपचार गर्नु पर्यो र उपचार गर्ने अस्पताल प्राइभेट होस् या सरकारी, जहाँसुकै बिरामीलाई पहिला उपचार गर्नु र कति पैसा बेहोर्नु पर्ने हो सम्बन्धित अस्पतालले पनि केही बेहोर्नु पर्छ। 10% बिरामी बेड सहितको उपचारको प्रावधान छ र त्यसले नभएको खण्डमा नेपाल सरकारले हेर्छ, यसमा पनि बिरामीको उपचार हुनु पर्यो। बाँकी आर्थिक रूपमा समस्या छ भने त्यसको प्रतिवेदन दिनु हामी बेहोर्छौँ। बर्न सेन्टरको प्लास्टिक सर्जरी विभाग प्रमुख डाक्टर किरण नकर्मीले भर्ना भएका मध्ये 9 जनाको अवस्था अझै गम्भीर रहेको जानकारी दिए। उनले भने, हामीले जम्मा 25 जना बिरामी भर्ना गरेका छौँ। पहिलो दिन 15 जना र पछि 10 जना आउनु भएको थियो। 25 जना मध्ये 9 जनाको अवस्था गम्भीर छ। उहाँहरूलाई आइसियुमा राखेर उपचार गरिरहेका छौँ। अरू 8 जना प्लास्टिक सर्जरी वार्डमा, 10 जना जनरल वार्डमा उपचाररत हुनुहुन्छ। भोलिदेखि उहाँहरूको शल्यक्रिया सुरु गर्दैछौँ। भोलि 4 बजेको शल्यक्रिया गर्दैछौँ। यसपछि बिस्तारै अरूको पनि गर्ने। उनले घाइतेको उपचारमा सरकारले आवश्यक सहयोग गरिरहेको बताएका छन्। उहाँहरूको उपचारको लागि कतिपय सामान सरकारबाट प्राप्त भएको थियो, त्यो प्रयोग गर्दैछौँ। स्वास्थ्य मन्त्रीले यसमा नेपाल सरकारले सक्दो सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले सरकारलाई टिकटक बन्द गर्ने निर्णय पुनर्विचार गर्न आग्रह गरेको छ। क्यानले बुधबार एक विज्ञप्ति जारी गर्दै टिकटकलाई करको दायरामा ल्याएर व्यावसायिक वातावरणमा सञ्चालन गर्न नियमनको व्यवस्था गर्न सकेको भए देशको अर्थतन्त्रमा सहयोग पुग्ने जनाएको हो। साना तथा मझौला व्यवसायलाई आफ्नो बजार विस्तार गर्ने टिकटक विकल्प बनेकाले त्यसलाई नियमन गर्दा उपयुक्त हुने क्यानको धारणा रहेको महासचिव चिरञ्जीवी अधिकारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, नेपालमा उपलब्ध भएको सबै खाले सामाजिक सञ्जालको सुविधा सुव्यवस्थित प्रयोगको लागि सरकारले विज्ञ टोली मार्फत वार्ता तथा समन्वयन गर्न क्यान आग्रह गर्दछ। निजी क्षेत्रका हैसियतमा हामी सरकारसँग जस्तोसुकै प्राविधिक सहयोग गर्न तयार छौँ। फिल्म दिमाग खराबको प्रदर्शन स्थगित नहुने भएको छ। बिहिबार फिल्म निर्माता र प्रदर्शन संस्था चलचित्र संघबीच प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको हो। संघको कार्यालय विशाल नगरमा बसेको बैठकपछि महासचिव नरेन्द्र महर्जनले दर्शकको माग अनुसार सो बढाउँदै जाने सहमति जुटेको बताए। चलचित्र संघले बैठकबारे विज्ञप्ति मार्फत पनि जानकारी दिएको छ। तर फिल्म चलुन्जेल 50% सेयर कायम गर्नुपर्ने निर्माताको मागमा सहमति जुट्न सकेन। यसका लागि मंगलबार पुनः अर्को चरणको बैठक बस्ने सहमति पनि जुटेको छ। चलचित्र संघका उपत्यका सभापति सुरेन्द्र थापाले बैठकको सहमति अनुसार दिमाग खराबको प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको समेत बताए। बैठकमा फिल्मका तर्फबाट निर्माता, निर्देशक र वितरक सहभागी थिए। खोटाङमा मुग्रो र बियरको बोतल प्रहारबाट दुईजना घाइते भएका छन्। मादक पदार्थ सेवन गरेका 12 पोखरी गाउँपालिका 4 फाक्टाङ मालवासीका 18 वर्षीय विजय राईले हिजो राति विवादका क्रममा कोदो कुट्ने मुग्रोले टाउकोमा प्रहार गर्दा त्यही ठाउँका 35 वर्षीय भुवन राई घाइते भएका छन्। मुग्रोले टाउकोमा लाग्दा घाइते भएका भुवनलाई उपचारका लागि राजविराजको छिङ्नामस्ता अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक टीका बरालले जानकारी दिनुभयो। घाइतेलाई जिल्ला अस्पताल उदयपुरमा सामान्य उपचारपछि सिटी स्क्यानका लागि राजविराज लगिएको हो। घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। भुवनलाई मुग्रोले हान्ने विजयलाई प्रहरी चौकी हुक्नाजोरबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको प्रहरीको टोलीले पक्राउ गरेको छ। यस्तै खोटेहाङ गाउँपालिका 2 बाप्लुखाका 36 वर्षीय दिलराम राईले बियरको बोतलले टाउकोमा हान्दा त्यही ठाउँका 47 वर्षीय थामबहादुर राई घाइते भएका छन्। बियरको बोतलले लागेर घाइते हुनुभएका थामबहादुरलाई खोटाङ बजारमा प्राथमिक उपचारपछि जिल्ला अस्पताल उदयपुर लगिएको सूचना अधिकारी एवं प्रहरी निरीक्षक बरालले जानकारी दिनुभयो। बोतल प्रहार गर्ने दिलरामलाई प्रहरी चौकी बाप्लुखाबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको टोलीले कारवाहीका लागि नियन्त्रणमा लिएको छ। घाइतेको अवस्था सामान्य भएको बताइएको छ। युरोपेली संघ युले भूकम्पबाट सबैभन्दा धेरै प्रभावित नेपालीको सहयोगार्थ 28 करोड 80 लाख रुपियाँ प्रदान गर्ने भएको छ। युएले मानवीय सहायता स्वरूप यो रकम प्रदान गर्ने निर्णय गरेको हो। आवास, शुद्ध पेयजल, सरसफाई पहुँच सुनिश्चित गर्ने तथा स्वास्थ्य सम्बन्धी सेवाका निम्ति जाजरकोटमा भूकम्प पीडितलाई मानवीय सहायता स्वरूप यो रकम प्रदान गर्ने निर्णय भएको नेपालमा रहेको युरोपेली संघको प्रतिनिधि मण्डलले जनाएको छ। अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट महासंघले नेपाल रेड क्रस सोसाइटी मार्फत मानवीय सहायता परिचालन गर्नेछ। युरोपेली मानवीय सहायता कोषबाट केही रकम नेपालमा भूकम्प पीडितलाई उपलब्ध गराइएको हो। अछाममा श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान पक्राउ परेका छन्। जिल्लाको मंगलसेन नगरपालिका 3 लाछीमानकी 40 वर्षीय उर्मिला विष्ट भण्डारीको हत्या गरेको अभियोगमा उनका श्रीमान शेरबहादुर भण्डारी पक्राउ परेका हुन्। घटनाको प्रवृत्ति हेर्दा कुटपिट भएको टाउको र शरीरमा चोटपटक लागेको अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष पाठकले बताउनुभयो। मृतकका श्रीमान शेरबहादुर भण्डारीले मदिरा सेवन गरी हत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी रहेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको विभिन्न स्थानमा रहेको नदी तथा पोखरीहरूमा छठ माईको पूजाका लागि तयारीको काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन शुक्रबार छठ माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपनडोल, गौरीघाट, नाग पोखरी, महाना पोखरी लगायतका स्थानमा यसको तयारीको क्रम अन्तिम चरणमा पुगेको हो। काठमाडौँको विभिन्न स्थानमा छठ पर्वको तयारी भइरहेको छ। कमल पोखरी छठ कमिटिका अध्यक्ष राजेन्द्र सिंहले अहिले टेन्ट हाल्ने काम सुरु भएको र शनिबारसम्म सबै काम सकिने बताएका छन्। उनले हरेक वर्ष निशुल्क घाट व्यवस्था गर्ने गरेको र यसपटक पनि निशुल्क नै व्यवस्था हुने बताएका छन्। यस्तै गौरीघाट छठ समिति संयोजक किरण कुमार दासले छठको घाट 508 देखि 510 वटा बनाउने तयारी भएको बताए। उनले अहिलेसम्म घाटको काम 80% सकिएको र बाँकी काम शनिबारसम्म सकिने बताए। आर्थिक मन्दीका कारण यस वर्ष छठमा आउनेहरूको संख्या कमी हुने आकलन गरेको बताएका छन्। नेपाल प्रहरीले तिहारमा छिटपुट घटना बाहेक समग्रमा मुलुकभरको आपराधिक घटना सामान्य रहेको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार तिहारमा विगतको तुलनामा कम आपराधिक घटना भएका छन्, तर सडक दुर्घटना भने केही बढेका छन्। समग्रमा तिहारभर आपराधिक घटना सन्तोषजनक रह्यो। छिटपुट घटना भए पनि विगतका जस्तो ठूलो ग्याङ फाइट भएको छैन। सडक दुर्घटना चाहिँ केही बढेको अनुमान गरिएको छ। केही दिनभित्र त्यसको यकिन तथ्याङ्क सार्वजनिक गरिनेछ उनले भने। तिहारको समयमा देशभर सडक दुर्घटना बढेको प्रहरीको अनुमान छ। दीपावलीमा केही ठूला आगलागीका घटना पनि भएका छन्। विगतका वर्षमा भन्दा यस वर्ष बढी जुवा तास खेल्ने पक्राउ परेका छन्। प्रवक्ता कडायतले तिहार आजसम्मै भएको र देशभरबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेकाले एक दुई दिनभित्रै तिहारको घटनाको विवरण आउने अपेक्षा गरेको छ। दशैं पछिका 20 दिनमा काठमाडौँ उपत्यकामा करिब 1 करोड रुपियाँ धनमाल चोरी भएको छ। उपत्यका प्रहरी कार्यालयका अनुसार कार्तिक 11 देखि 30 गतेसम्म काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा 37 चोरीका घटना हुँदा 1,03,66,195 रुपियाँ बराबरका धनमाल चोरी भएका हुन्। कार्यालयका प्रवक्ता एसएसपी दिनेश राजा मैनालीका अनुसार काठमाडौँका 20 ठाउँबाट 17,79,445 रुपियाँका धनमाल चोरी भएका छन्। ललितपुरका 10 ठाउँबाट 25,30,750 रुपियाँका धनमाल चोरी भएका छन्। यस्तै भक्तपुरका 7 ठाउँबाट 50,56,000 रुपियाँका धनमाल चोरी भएको एसएसपी मैनालीले जानकारी दिए। यी घटनामा संलग्नताको आशंकामा प्रहरीले 7 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यही 20 दिनको अवधिमा काठमाडौँको 5 ठाउँमा लुटपाट भएको छ। लुटपाटमा संलग्नका आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सर्वोच्च अदालतले दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुर परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। अहिलेको कानुन संयुक्त आत्मदाह, आत्महत्या, सुसाइड प्याक्टलाई कसुर परिभाषित गरी सजायको व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतले संघीय सांसद र कानुन मन्त्रालयको ध्यान आकर्षण गराएको हो। संयुक्त आत्महत्याको प्रयास गरेर प्रेमी प्रेमिका मध्ये एकजना बाँचेपछि चलेको मुद्दाको सुनाइका क्रममा सर्वोच्च अदालतले सामूहिक आत्महत्यालाई कसुर निर्धारण गरी सजाय व्यवस्था गर्न आदेश दिएको हो। न्यायाधीशहरू अनिल कुमार सिंह र हरि फुवालको इजलासले गरेको फैसलामा भनिएको छ, हालको प्रचलित कानुनमा संयुक्त रूपमा गरिने आत्महत्याको कसुर परिभाषित भई सजाय निर्धारण गरेको देखिएको हुँदा यस्तो अपराधको परिभाषा र सजायको रिक्तता पूरा गर्ने काम कार्यपालिका र स्वास्थ्य विभागको भएको कानुन मन्त्रालय भएकाले कानुन मन्त्रालयलाई ध्यानाकर्षण गराउने। कतिपय ठाउँमा विभिन्न कारणले अभिभावकहरू आफ्ना सन्तानसहित आत्महत्या गरेको घटनाहरू भेटिन्छन्। कतिपयमा प्रेम सम्बन्ध सफल नहुने अवस्थामा प्रेम प्रेमिकाले सामूहिक आत्महत्या गर्छन्, तर प्रेम वा प्रेमिका सम्बन्धको आवरणमा आत्महत्याको दुरुत्साहन भएको देखिएको भन्दै सर्वोच्च अदालतले सरकारलाई कानुन बनाउन र अनुगमनमा विशेष सजगता अपनाउन आदेश दिएको हो। दार्चुलाको नौगाडा गाउँपालिका अध्यक्ष दलजित सिंह धामी सवार जीप दुर्घटना भएको छ। नौगाडा 2 सुण्डमुण्डबाट उम्रीगाडतर्फ गइरहेको प्रदेश नम्बर 3022 6 5129 नम्बरको बोलेरो जीप नौगाडा 3 बगड स्थित जमिरमा हिजो दिउँसो दुर्घटना परेको थियो। दुर्घटनामा परिचालक जयभानु सिंह ठाकुर गम्भीर घाइते भएका छन् भने गाउँपालिका अध्यक्ष धामीलाई सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिए। उनका अनुसार घाइते दुवैजनालाई उपचारका लागि धनगढी लगिएको छ। उक्त जीप नौगाडा गाउँपालिकाले भाडामा लिएको जनाइएको छ। आगामी 2 दशकमा दक्षिण कोरियामा करिब 40 लाख रोजगार कृत्रिम बौद्धिकता एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले प्रतिस्थापना गर्ने जोखिममा रहेको बिहिबार जारी केन्द्रीय बैंकको एक अध्ययनमा बताइएको छ। तीव्र रूपमा अगाडि बढिरहेको एआई प्रविधिले रोजगार गुमाउने र साइबर हमलादेखि लिएर मानिसले डिजाइन गरेका प्रणालीमा निरन्तर गुमाउने सम्मका सबै कुरामा बौद्धिक चिन्ता उत्पन्न गरिएको छ। बैंक अफ कोरियाको नयाँ अध्ययनमा घरेलु स्तरमा एआईलाई अपनाउनेहरू बढिरहेकाले दक्षिण कोरियामा करिब 39 लाख रोजगारी खतरामा रहेको जनाइएको छ। एआईबाट चिकित्सक, वकिल, तथा रसायन शास्त्रीहरू सबैभन्दा धेरै जोखिममा रहेको व्यवसायमा परेछन्। उच्च शैक्षिक पृष्ठभूमि र उच्च आम्दानी भएका कामदारहरूले एआईको ठूलो जोखिमको सामना गर्नुपर्नेछ र उनीहरूलाई एआईले प्रतिस्थापना गर्ने ठूलो जोखिम छ। अध्ययनमा भनेको छ, एआईले सेतो पोसाकधारी चिकित्सक र विश्लेषणात्मक र वैदिक कार्यलाई सजिलै पूरा गर्न सक्ने भएकाले यस्ता नोकरी सबैभन्दा ठूलो जोखिममा पर्ने अध्ययनमा उल्लेख छ। अध्ययन अनुसार एआईका कारण आफ्नो जागिर गुमाउने सबैभन्दा कम सम्भावना भएका व्यक्तिहरू धार्मिक, खाद्य सेवा र शिक्षण क्षेत्रमा हुनेछन्। बैंक अफ कोरियाको अध्ययनमा भनिएको छ, एआई विधि विद्यमान रोजगारीका लागि खतरा हो, तर यसले एआई प्रणाली विकसित गर्ने इन्जिनियर र एआईसँग सम्बन्धित स्टार्ट अपहरूमा नयाँ नयाँ रोजगारीको अवसर समेत सिर्जना गर्दछ। सोलुखुम्बुमा घरेलु फर्म दर्ता गर्नेको संख्या 25%ले घटेको छ। घरेलु फर्म दर्तामा 25%ले गिरावट आएको हो। घरेलु तथा साना उद्योग कार्यालय सोलुखुम्बुको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नयाँ फर्म दर्ता कार्यमा 25.64%ले गिरावट आएको हो। आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा 78वटा उद्योग तथा वाणिज्य फर्म दर्ता भएको थियो भने चालु आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 58वटा मात्रै फर्म दर्ता भएका छन्। चालु आर्थिक वर्षको सो अवधिमा 58 उद्योग र 20वटा वाणिज्य फर्म दर्ता भएको कार्यालयका सूचना अधिकारी सुनिता राईले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 3 महिनामा 60वटा फर्म नवीकरण भएका छन्। अहिलेको वर्ष लगायतका विभिन्न अनुदानका कार्यक्रमहरू अघि सारेकाले घरेलु उद्योग तथा वाणिज्य फर्म दर्ता हुने क्रम धेरै भएको थियो। तर चालु आर्थिक वर्षमा विशेष अनुदानका कार्यक्रमहरू कम हुँदा फर्म दर्ता हुने क्रम घटेको हुन सक्ने कार्यालयको अनुमान छ। गत कार्तिक 11 देखि 30 गतेसम्मको अवधिमा काठमाडौँ उपत्यकामा 266वटा दुर्घटना भएको छ। यी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 330 जना घाइते भएका छन्। उपत्यका प्रहरी कार्यालय अनुसार 74वटा सवारी साधन आफै दुर्घटनामा परेको हो भने 192वटा दुर्घटना अन्यसँग ठोकिएर भएको हो। काठमाडौँमा आफै दुर्घटनामा पर्ने गाडीको संख्या 39 छ भने 94वटा अरूसँग ठोकिएर भएको छ। ललितपुरमा 19वटा आफै दुर्घटना र 30वटा अरूसँग ठोकिएर दुर्घटना भएको छ। भक्तपुरमा 16वटा आफै दुर्घटनामा भएको छ भने 38वटा अरूसँग ठोकिएर भएको छ। यी सबै घटनामा गरी 108 जना पक्राउ परेको उपत्यका प्रहरी कार्यालय प्रवक्ता एसएसपी दिनेशराज मैनालीले जानकारी दिए। यी मध्ये कतिपय घटनामाथि अहिले पनि अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेपालगञ्जको एक बोरा गोदाममा भीषण आगलागी भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धुमबाराहीमा रहेको एसके ट्रेडिङको बोरा गोदाममा आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार आगलागीबाट गोदाममा रहेका सम्पूर्ण बोरा लगायतका सामग्री जलेर नष्ट भएको छ। आगलागीबाट करिब 40 लाख रुपियाँ बराबरको क्षति भएको ट्रेडिङका सञ्चालक सुरेश कुमार शाहले बताउनुभयो। यस्तै झापाको दमकमा हिजो बिहान आगलागी हुँदा दुई घरसहित ग्वाली जलेर नष्ट भएको छ। बुधबार बिहानको समयमा दमक 3 का मानबहादुर बोहरा र शर्मिला कार्कीको घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। आगलागीमा परेर बोहराको ग्वालीमा बाँधेको 4वटा बाख्रा पनि जलेर मरेका छन्। आगलागीबाट नगद 2,24,000, 5 तोला सुन लगायत घरमा रहेको भौतिक संरचना सहित करिब 40 लाख बराबरको क्षति भएको बताइएको छ। घरसहित अन्नपात सबै जलेपछि पीडित परिवार छिमेकीकोमा बसेका छन्। शान्ति सुरक्षामा अत्यन्तै संवेदनशील मानिएको कपिलवस्तुको कृष्णनगरमा देवी लक्ष्मी माताको मूर्ति विसर्जनका क्रममा सीमानाकामा विशेष कडाई गरिएको छ। मूर्ति विसर्जनमा हुन सक्ने साम्प्रदायिक दङ्गा र भिडन्तलाई रोक्न कृष्णनगर नाकामा कडाई गरिएको हो। मूर्ति विसर्जनका क्रममा कृष्णनगर बजार क्षेत्रमा एउटा ड्रोन र सीसीटीभीले निगरानी गरिरहेको प्रहरी उपरीक्षक नवरत्न पौडेलले बताए। भारतबाट नेपाल आउने र नेपालबाट भारततर्फ जाने यात्रुहरूलाई 1 देखि 1.5 घण्टासम्म मान्छे जम्मा गरेर आऊ जाऊ गर्न दिएको छ। तिहारको अवसरमा गत आइतबार लक्ष्मी पूजाका दिन जिल्लाभर 249वटा मूर्ति निकालिएको प्रहरी उपरीक्षक पौडेलले बताए। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी कृष्णनगर र महाराजगञ्ज क्षेत्रमा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। कृष्णनगर मूर्ति विसर्जनको क्रममा हरेक गतिविधि ड्रोन, सीसीटीभी र आधा दर्जन क्यामेराहरू परिचालन गरिएको उनले बताएका छन्। जिल्ला सुरक्षा समितिको पुरै टोली बिहानैदेखि कृष्णनगरमा रहेका छन्। प्रज्ञ शङ्कहरि आचार्यले कृष्णनगर भन्सारमा बसेर सीसीटीभीबाट निगरानी गरिरहेका छन्। मूर्ति विसर्जनको र नाकामा हरेक गतिविधिहरू हामीले निहालिरहेका छौँ। मूर्ति विसर्जन नसकिएसम्म हामी पुरै सतर्क छौँ, उनले भने। प्रज्ञा आचार्यले मूर्ति विसर्जनका क्रममा हुन सक्ने सम्भावना झडप र घटनालाई रोक्न जिल्लाभर शान्ति सुरक्षालाई मजबुत पारिएको बताए। 4 वर्ष अघि लक्ष्मीको मूर्ति विसर्जनको क्रममा भएको घटनामा एकजनाको कृष्णनगरमा ज्यान गएको थियो। उत्तरी चीनको साङ्सी प्रान्तमा बिहिबार एउटा भवनमा आगलागी हुँदा 11 जनाको ज्यान गएको छ र घाइते 51 जनालाई अस्पताल पुर्याएको सरकारी सञ्चार माध्यमले बताएको छ। लुलियाङ सहरको लिसी जिल्लामा रहेको योङजु कोइला कम्पनीको 4 तले भवनमा स्थानीय समय अनुसार बिहान 6:50 जाँदा आगलागी भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै सीसीटीभीले जनाएको छ। 11 जनाको ज्यान गएको पुष्टि भएको छ। हताहत हुनेको निश्चित संख्या गणना भइसकेको छ, सीसीटीभीले भनेको छ। अहिलेसम्म 64 जनालाई बाहिर निकालिसकिएको छ। तीमध्ये 51 जनालाई उपचारका लागि लुलियाङ फर्स्ट पिपुल्स अस्पतालमा पठाइएको छ। उद्धार कार्य जारी छ र कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। सामाजिक सञ्जाल लाइट भिभोमा पोस्ट गरिएको भिडियो फुटेजमा भवनबाट आगोको ज्वाला र कालो धुवाँ निस्किरहेको र दर्जनौं मानिस पार्किङमा उभिएर हेरिरहेको देखिएको छ। भिडियोमा देखाएको भवन कम्पनीको वेबसाइटमा पोस्ट गरिएको मुख्यालयको तस्बिरसँग मेल खान्छ। चीनमा लापरवाही, पूर्ण सुरक्षा मापदण्ड र कमजोर कार्यान्वयनका कारण औद्योगिक दुर्घटना भइरहन्छन्। जुलाईमा उत्तर पूर्वी एक स्कुलमा जिमको छत भत्किँदा 11 जनाको ज्यान गएको थियो। एक महिना अघि उत्तर पश्चिम चीनमा एउटा बार्बिक्यू रेस्टुरेन्टमा भएको विस्फोटमा 31 जनाको ज्यान गएको थियो। अप्रिलमा बेजिङमा एउटा अस्पतालमा आगलागी हुँदा 29 जनाको ज्यान गएको थियो। यस्तै सबैभन्दा नराम्रो दुर्घटनामा एक सन् 2015मा तियानजिनमा भएको थियो। तियानजिनमा एक रासायनिक गोदाममा विस्फोट हुँदा कम्तीमा 165 जनाको ज्यान गएको थियो। प्रहरीले दशैं सकिएपछि तिहारसम्मको अवधिमा तास र लङ्गुर बुर्जा खेलिरहेको अवस्थामा 133 जनालाई नियन्त्रणमा लिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार कार्तिक 11 गतेदेखि 30 गतेसम्म काठमाडौँ 12, भक्तपुरको 2 र ललितपुरको 2 ठाउँबाट गरी 133 जना समातिएका थिए। उनीहरूको साथबाट 21,71,335 रुपियाँ रकम बरामद भएको कार्यालय प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक एसएसपी दिनेश मैनालीले जानकारी दिए। यो अवधिमा 69 बुक तास, 20,000 को चेक प्रहरीले बरामद गरेको थियो। प्रहरीका अनुसार 11 देखि 30 कार्तिकसम्म कौलाको खालबाट प्रहरीले 12,91,550 रुपियाँ बरामद गरेको छ। काठमाडौँको एक र ललितपुरको एक ठाउँ गरी दुई ठाउँबाट 32 जना पक्राउ परेको एसएसपी न्यौपानेले जानकारी दिए। प्रहरीले यस अवधिमा पटका पड्काएको आरोपमा 8 जनालाई नियन्त्रणमा लिएको छ र 344 प्याकेट पटका बरामद गरेको छ। परिवर्तनको गति बढाउँदै भन्ने नारासहित नेपाली सहित विश्व शौचालय दिवस 2023 मनाउन लागि छ। सोही दिवसको सन्दर्भमा हिजो ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका सचिव गणेश शाहले मानिसको स्वास्थ्य आफू बस्ने वातावरणसँग अभिन्न रूपमा जोडिने भएकाले सरसफाइलाई उत्तिकै महत्त्व दिँदै आएको बताएका छन्। शाहले सरसफाइ मानिसको सभ्यता र संस्कारसँग पनि जोडिएको बताए। हरेक वर्ष 19 नोभेम्बरमा विश्वभर विभिन्न कार्यक्रमका साथ शौचालय दिवस मनाइने गरिएको छ। सन् 2013 देखि सो दिवस मनाउन थालिएको हो। बढ्दो सहरीकरण र सार्वजनिक खुल्ला स्थानको अभावले सहरी क्षेत्र वा बाक्लो मानव बस्ती भएका स्थानमा शौचालयको निर्माण र प्रयोग गर्ने चुनौती बढेर गएको छ। मानव समुदायलाई मानवजन्य दिसापिसाबबाट उत्पन्न हुन सक्ने जीवाणुले ल्याउने रोग व्याधिबाट बचाउन शौचालय निर्माण गर्ने र प्रयोग गर्ने बानी विकसित गराउन संयुक्त राष्ट्रसङ्घले विश्व शौचालय दिवसका रूपमा मनाउने गरेको पूर्व मन्त्री शाहले जानकारी दिए। यस वर्ष पनि संयुक्त राष्ट्र सङ्घको आह्वानमा 19 नोभेम्बरमा विश्वभर शौचालय दिवस मनाइँदैछ। यस वर्षको नारा परिवर्तनको गति बढाउँदै भन्ने तय गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयन गरिरहेको छ। दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश छ। तर 2030 सम्म सबैलाई स्वच्छ र सुरक्षित पानी पुर्याउने र पूर्ण रूपमा सरसफाइ हुने अवस्थामा पुर्याउने कार्यमा प्रगति भने सुस्त गतिमा भइरहेको छ। यसै तथ्याङ्कलाई मध्यनजर गर्दै राष्ट्रसङ्घले यस वर्षको नारा तय गरेको हो।
पश्चिम चितवन स्थित अमृतनगरका हेमराज आचार्यले तिहार र छठ पर्वमा उत्पादन गर्ने लक्ष्यका साथ एक बिघामा काँक्रो र फर्सी लगाएका थिए। यो समयमा राम्रो बजार मूल्य पाउने आशामा रहेका आचार्य यतिखेर तरकारी नबिकेर चिन्तित छन्। दसैँ तिहारलाई लक्षित गरेर काँक्रा र फर्सी उत्पादन गरियो। अहिले 5 रुपियाँ किलोमा पनि बिक्दैन। बिरामी बारीमा फर्सी टिपेर थुपार्दै गर्दा भेटेका आचार्यले भने, उत्पादन गरेर बारीमा नै कुहाएर फाल्नुपर्छ। उनले व्यावसायिक रूपमा खेती गर्न थालेको 5 वर्ष पुग्यो। जग्गा भाडामा लिएर 4 बिघामा तरकारी खेती गरेका छन्। यस वर्ष फर्सी नबिकेर लगानी पुरै खेर गएको उनी बताउँछन्। 10 कट्ठामा लगाएको फर्सीमा 60,000 लगानी भएको थियो। यस उत्पादन पनि राम्रो छ। उत्पादन दिन सुरु भएपछि व्यापारी नै आएनन्। उनले देशको अवस्थाबारे बढाउँदै भने, फर्सीमा पनि घाटा, काँक्रामा पनि घाटा, जे लगाए पनि घाटा, अब विदेश जानुपर्ने अवस्था आएको छ। फर्सीमा प्याकेजिङ गर्दा मात्रै प्रति केजी 10 रुपियाँ लागत लाग्ने गरेको उनले बताएका छन्। दसैँमा काँक्रोको मूल्य राम्रै थियो। त्यसपछि ओह्रालो लागेको काँक्रो अहिले 4 रुपियाँमा झरेको छ। यसले किसानको लगानी उठ्दैन। उनको 10 कट्टाको बारीमा काँक्रो छ। दक्षिण एसियाली खेलकुद 9 साग जिरोका स्वर्णधारी दाजुभाइ निर्मल र निराजन श्रेष्ठको पहलमा कोटेश्वर तेक्वान्दो डोजाङलाई सहयोग स्वरूप बिहिबार खेल सामग्री प्रदान गरिएको छ। श्रेष्ठ दाजुभाइले जोढाङका प्रमुख एवं तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठलाई 20 लाख रुपियाँ बराबरको 2 सेट प्रोटेक्टर इलेक्ट्रोनिक सिस्टम एक कार्यक्रम बीच हस्तान्तरण गरे। उक्त सामग्री खरिद गर्न दाजुभाइ सहित अस्ट्रेलिया बस्ने सक्षम कार्की, रञ्जन श्रेष्ठ, मनोज मल्ल, ज्ञानेन्द्र मल्ल र भूपेन श्रेष्ठ तथा मानव मकाउ बस्ने राकेश केसीले सहयोग गरेका हुन्। सबै तेक्वान्दोको खेलाडी हुन्। मुख्य प्रशिक्षक श्रेष्ठका अनुसार सहयोगी सबै कोटेश्वर तेक्वान्दोको डोजका उत्पादन हुन्। निर्मल र निराजनले पाकिस्तानमा भएको 9औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेका थिए। दुवै विगत 18 वर्षदेखि अमेरिकाको आरेगनामा बस्दै आएको छन्। त्यहाँ पनि उनीहरूले वान तेक्वान्दो एकाडेमी चलाउनुका साथै मुख्य गरी व्यवसायमा संलग्न छन्। उनीहरू 7 11 र मार्ट सञ्चालन गर्छन्। भूकम्पले भत्काएको 8 वर्षपछि उच्च अदालतको क्षतिग्रस्त भवन निर्माण हुँदैछ। पोखरा उच्च अदालतको बागलुङ स्थित इजलासको उक्त भवन दुई चरणमा काम भएकाले निर्माणले तीव्रता पाएको छ। 6 तला भन्दा बढीको पुनः अपाङ्ग मैत्री भवनमा अहिले चौथो तलाको काम भइरहेको छ। अदालतले भवन 2072 सालको भूकम्पले छ्या छ्या बनाएकाले पहिलो पटक दुईवटा विद्युतीय भर्याङसहित नमुना भवन निर्माण भइरहेको हो। हालसम्म भवनको 40% काम सम्पन्न भइसकेको र सोही भवनसँग जोडिएको मुख्य आवास गृहको पहिलो तला पनि ढलान भएको निर्माण कम्पनीले बताएको छ। मुख्य भवनको मात्रै निर्माणको काम 60% भए पनि भवन तथा 3वटा आवास गृह निर्माणका हिसाबले पुरै योजनाको 40% सम्पन्न भएको हो। सम्झौता भएको 11 महिनामा चौथो तलाको ढलान भइरहेकाले सम्झौता अघि नै भवन सकेर बुझाइने निर्माण कम्पनीले जनाएको छ। उक्त भवन 30 महिनामै सक्ने गरी 2079 मङ्सिर 16 गते श्याम सुन्दर पशुपति शिवजी निर्माण कम्पनीले 57 करोड रुपियाँमा ठेक्का पाएको थियो। भवन निर्माणका लागि अत्याधुनिक उपकरण प्रयोग गर्नका साथै दिन र रात समेत दुई चरणमा निर्माणको काम भइरहेको ठेकेदार कम्पनीका व्यवस्थापक ओम गुरुङले जानकारी दिएका छन्। कोरोना महामारीका कारण 4 वर्षदेखि बन्द रहेको टिपताला नाका खुलाउने विषयमा दुई देशका स्थानीय पदाधिकारी तथा नेतृत्वबीच छलफल भएको छ। टिपताल भर्याङमा दुई देशका स्थानीय पदाधिकारी बीच औपचारिक भेटघाट गर्दै नाका खुलाउने विषयमा छलफल भएको फक्ताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बूले बताउनुभयो। छलफलमा नेपालको तर्फबाट फक्ताङलुङका अध्यक्ष राजन लिम्बू, उपाध्यक्ष रबिन साम्रा लिम्बू सहितका पदाधिकारीको सहभागिता थियो। चीनको तिब्बतको तर्फबाट दिङजे काउन्टिङ जिल्लाका DSP Dawa Tshering Lama, immigration police officer Tashi Thunduk सहितका पदाधिकारी सहभागी थिए। छलफलमा नाका खुलाउन, व्यापार तथा पर्यटन विकास गर्न र टिपतालदेखि ओलाङचुङ गोलासम्म सडक कालोपत्रका लागि सहयोग गर्न चीन सरकार इच्छुक रहेको तिब्बतका तर्फबाट सहभागी स्थानीय पदाधिकारीले बताएको फक्ताङलुङका अध्यक्ष लिम्बूले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ मालीमा तैनात नेपाली शान्ति सेनाको 9औं डफा स्वदेश फर्केको छ।
डफ्फामा 81 जना नेपाली शान्ति सैनिक रहेको नेपाली सेना सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। प्रमुख सेनानी चित्र कुमार कार्कीको नेतृत्वमा हात हतियार तथा बन्दोबस्तीका सामग्री सहित संयुक्त राष्ट्रसङ्घको चार्टर विमानद्वारा हिजो 81 जनाको डफ्फा स्वदेश फिर्ता भएको हो। मालीमा तैनात शान्ति मिसन बन्द गर्ने संयुक्त राष्ट्रसङ्घको निर्णय अनुसार नेपाली सेनाको टोलीमा रहेका 156 जना एवं स्टाफ तथा पूर्वचेक नियुक्तिका कार्यरत समेत 168 जना सकल दर्जा स्वदेश फिर्ता हुने क्रममा पहिलोचोटि हिजो नेपाल आइपुगेको हो। नेपाल संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनाका लागि विश्वभर तैनात मिसनमा फौज उपलब्ध गराउने सदस्य राष्ट्रको दोस्रो वरीयतामा रहेको छ। हाल नेपालबाट 582 महिला शान्ति सैनिकका रूपमा खटिएका छन्, जुन महिलातर्फ शान्ति सेनामा सबैभन्दा ठूलो सहभागिता भएको निर्देशनालयले जनाएको छ। केन्यामा बाढीका कारण 46 जनाको ज्यान गएको छ। अल्निनो वर्षाका कारण 46 जनाको ज्यान गएको र अरू भौतिक रूपमा पनि क्षति भएको अधिकारीहरूलाई उद्धृत गरी चिनिया समाचार संस्थान सिहानले जनाएको छ। त्यहाँ हजारौं नागरिक विस्थापित भएको अन्तर्राष्ट्रिय क्याबिनेट सचिव किथुरे किन्डिकीले बताउनु भएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रमा उत्तरी केन्याको बार्जिर, गारिसा र मन्टेराका साथै पूर्वी क्षेत्रमा माकुरेनी, किर्तुई, पश्चिमी केन्याको होमा खाडी, किसुमु रहेका छन्। केन्या सरकारले गारिसा, कितुई, ताना नदी 3 काउन्टीमा सुरक्षा सावधानी जारी गरेको छ। ताना र 8 नदी विकास प्राधिकरण टाडाले लगातारको वर्षाका कारण दुईवटा जलाशयमा पानीको बहाव 5 मिटर भन्दा माथि पुगेको र कुनै पनि बेला थप बाढी आउन सक्ने चेतावनी दिएको हो। केन्याको मौसम विभागले आउँदो जनवरीसम्म नै वर्षा हुन सक्ने अनुमान गरेको छ। चार देश सम्मिलित T20 सिरिजमा नेपालले दोस्रो हार बेहोरेको छ। बिहिबार भएको खेलमा नेपाल हङकङसँग 9 विकेटले पराजित भएको हो। लगातार दोस्रो जित हात पार्ने क्रममा घरेलु टोली हङकङले नेपालले दिएको 57 रनको लक्ष्य मात्र 9 ओभरमा 1 विकेट गुमाएर भेटाए। उसका लागि नातासा माइल्सले अभिजित 30 रन बनाइन् भने सहजादले अभिजित 20 रन जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 18 ओभरमा 56 रन जोड्दा सबै विकेट गुमाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 25 रन बनाउनु बाहेक कुनै पनि ब्याटर्सले दोहोरो अङ्क जोड्न सकेनन्। दोस्रो हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। हङकङ र तान्जानिया भने एक खेल अगाडि नै फाइनलमा पुगेका छन्। नेपालको समूह चरणको अन्तिम खेल जापानसँग खेल्नेछ। यस्तै तेस्रो स्थानका लागि पनि जापानसँग अर्को खेल खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।